आज म धेरै बोल्नुभन्दा पनि म थोरै बोल्न चाहन्छु, हुँदैन र थोरै बोलेर म सबैको पनि सुन्न चाहन्छु। साथमा हाम्रो तीर्थजी पनि हुनुहुन्छ, माइन्ड टेक्नोलोजिस्ट, हाम्रो एकदम पुरानो मित्र, पुरानो साथी, उहाँकै कृपाले आज हामी यो जुम मिटिङमा जोडिएका छौँ सबैजना। र त्यसै कारण म आजको कार्यक्रम सुरु गर्ने अनुमति मागेँ सबैजनासँग। विशेष तरिकाले सफलता शास्त्र भएको हुनाले म छोटो व्याख्या गर्न चाहेँ यहाँ। यो हाम्रो कार्यक्रम सफलतामुखी छ। जीवनमा चाहिँ कसरी ठुलोभन्दा ठुलो लक्ष्यलाई प्राप्त गर्ने, ठुलोभन्दा ठुलो उद्देश्यलाई कसरी जीवनमा प्राप्त गर्ने र जीवन कसरी सफल हुने, सफल जीवन के हो, असफल जीवन के हो, आएका दुःख दर्दहरूलाई कसरी सामना गर्नुपर्छ भन्ने विशेष यो हाम्रो क्लासले यो समाधान दिने गर्छ। गुरुदेवसँगको हाम्रो सान्निध्यता मैले थोरै व्याख्या गरेर यहाँ तपाईँहरूलाई सुनाउन चाहेँ। वृन्दावनमा हाम्रो योगी अनन्तानन्द जो आज अनुपस्थित हुनुहुन्छ, उहाँको सान्निध्यता हामीले प्राप्त गरेका थियौँ। वृन्दावनमा बस्नुहुन्थ्यो उहाँ पनि आजभन्दा लगभग 4-5 वर्ष अगाडि, सायद 6 वर्ष पनि भयो होला। र त्यो समय काठिया आश्रममा उहाँले माइन्ड टेक्नोलोजीको स्पेसली क्लास हामीलाई दिनुहुन्थ्यो। सेमिनारहरू हुन्थे, पहिला साप्ताहिक रूपमा सेमिनार हुन्थे। म पनि कसैको करकापले पहिलो कार्यक्रम एटेन्ड गर्न पुगेको थिएँ र पहिलो कार्यक्रम सुनेको दिनदेखि मैले त्यो कार्यक्रम कहिले पनि छोड्न सकिनँ। र लगभग सम्भवतः 2 सालसम्म चल्यो हाम्रो त्यो कार्यक्रम, बिचबिचमा अवरोध पनि भयो र रोक्दै रोक्दै चल्दै चल्दै र त्यही माइन्ड टेक्नोलोजीको जुन कार्यक्रम लिएकै प्रभावले, त्यही कार्यक्रमको एउटा प्रभाव भनौँ, मेरो जीवनमा यति ठुलो एउटा छाप छोड्यो जुन कार्यक्रमले आज म जुन स्थानमा छु, जुन स्थानमा जुन सफलता मैले पाएको छु, सबै म यो माइन्ड टेक्नोलोजीलाई अथवा सफलता शास्त्रलाई श्रेय दिन चाहन्छु। त्योभन्दा पहिले केही पनि थाहा थिएन कसरी पढ्ने हो, जीवनमा के लक्ष्य बनाउने, के उद्देश्य बनाउने, सङ्घर्ष भनेको के हो, माइन्डका कुराहरू, सबकन्सियस माइन्ड के हो, कन्सियस माइन्ड के हो, यस्ता कुराहरू केही पनि थाहा थिएन। र जब गुरुदेवको हामीले सन्निधिलाई प्राप्त गऱ्यौँ तब जीवन एक्कासी फुल्न थाल्यो र आज जुन स्थानमा छु त्यो सबै माइन्ड टेक्नोलोजीको सफलता शास्त्रको त्यसै कारण शब्दहरू छन्, तर गहनतम विषय लुकेको छ लक्ष्यमा। संसारका प्राय गरेर 99% जो मान्छेहरू छन् असफल मान्छेहरू, ती 99% मान्छेहरूको जीवनमा कुनै लक्ष्य हुँदैन अरे। जीवनमा के गर्ने, अब अगाडि म के गर्दैछु, म भविष्यमा के मात्रै सोचाइमा हामी सबैजना प्राय गरेर सीमित भएका हुन्छौँ। हामी संस्कृत पढ्ने विद्यार्थीहरू विशेष गरी उनीहरूले साह्रै विशाल एउटा बिल्डिङ बनाउन आँटिरहेको छ भने उसको माइन्डमा त्यो एउटा इमेजिनेसन नआइकन उसले बनाउन सक्ला? पक्कै पनि सक्दैन। पहिले इमेजिनेसन आएको हुन्छ उसको माइन्डमा, यस्तो प्रकारको हुन्छ, यतिवटा झ्याल हुन्छन्, यतिवटा सारा डिजाइन त्यो मोडल उसको माइन्डमा उत्रेको हुन्छ र त्यसैलाई उसले एउटा बिल्डिङको रूपमा कन्स्ट्रक्सन गर्ने हो। त्यसै कारण हाम्रो यो बिल्डिङ भनेको पनि हाम्रो जीवनको एउटा विशाल लक्ष्य हो। यो विशाल लक्ष्य रूपी बिल्डिङ जबसम्म माइन्डमा बन्दैन तबसम्म हामीले त्यस्ता केमिकलहरू पनि रिलिज गर्न सक्दैनौँ। माइन्डमा पचासौँ प्रकारका केमिकल छन्, जुन केमिकल नै हाम्रो सफलताका सूत्रधार बन्छन्। त्यसै कारण कल्पना शक्तिको आधारमा हामीले लक्ष्यलाई पहिले क्रिएट गर्नु पर्यो फर्स्ट नम्बरमा। र दोस्रो कुरा, लक्ष्यलाई कसरी प्राप्त गर्ने त, त्यो महानतम लक्ष्यलाई कसरी प्राप्त गर्ने भन्ने विषयमा लक्ष्यलाई कसरी प्राप्त गर्न सकिन्छ, मुख्य कुरा हामीले हिजो पढेका थियौँ व्यासजी अनि नारदजी बिचको संवाद, जो भागवतलाई पनि हामी दार्शनिक ढङ्गले सुनिरहेका छौँ। व्यासजी जस्तो एउटा दिग्गज व्यक्ति जो सत्र पुराण रचना गर्दा पनि जो बसिराख्नु भएको थियो, सत्र पुराण रचना गर्दा पनि जो अत्यन्तै उदास मना भएर बसिराख्नु भएको थियो, मैले के गर्ने होला जीवनमा, अब के गर्ने होला, मेरो कर्तव्य के होला, अत्यन्तै उदासमा 4 वेद लेख्नु भएको छ, 17 पुराण लेख्नु भएको छ, तर पनि टेन्सन छ, तब पनि डिप्रेसन छ व्यासजीलाई। हामी प्रसङ्ग सबैलाई थाहा छ। तर त्यस अवस्थामा अन्तिममा जब नारदजीको समागम हुन्छ, नारद जस्तो एउटा ऋषि सन्तको एउटा महान पुरुषको सन्निधि पाएर व्यासजीले आफ्ना दुःखहरू निवेदन गर्नुभयो, यस्तो म दर्दनाक अवस्थामा आज चिन्तित भएको छु, के गर्ने भन्दा नारदजीले अन्तिममा बताइदिनु भयो मार्ग, हजुरले अहिलेसम्म भगवानका नाम गुणहरू गाउनु भएको छैन, त्यस्तो गाउने एउटा भागवत नाम गरेको ग्रन्थ लेख्नुहोस्। र त्यही मार्गदर्शनद्वारा वेद व्यासजीको त्यो चिन्ता दूर भयो। यानि कि यो प्रसङ्गबाट हामीले सुनेका थियौँ, जीवनमा जबसम्म महान पुरुषको सङ्ग प्राप्त हुँदैन, महान पुरुषको सङ्ग प्राप्त नभई जीवनमा कहिल्यै पनि सफलता भन्ने चिज आउँदैन। त्यसै कारण माइन्ड टेक्नोलोजीको एउटा अत्यन्तै दमदार सूत्र छ कि हामीले प्राय गरेर यदि सकिन्छ भने त 7 दिनमा एकपटक एकजना महान पुरुषलाई अवश्य भेट्नु अरे। अब अहिलेको अवस्थामा त लकडाउन छ, बाहिर कहीँ जान पाइँदैन, कसरी भेट्ने भन्ने प्रश्न होला तपाईँहरूसँग। तर भेट्न सजिलो छ, इन्टरनेटको जमाना छ, युट्युबमा सर्च गर्नुहोस्, तपाईँको मोडलको हो, तपाईँको महान पुरुषको हो, सर्च गर्नुहोस्, ठ्याक्क आउँछ, उसको प्रवचन सुन्न सक्नुहुन्छ, उसको सङ्ग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, उसको घरमै गएर भेट्नु पर्दैन। त्यसै कारण माइन्ड टेक्नोलोजीले भन्छ सकिन्छ भने 7 दिनमा एउटा महान पुरुषलाई अवश्य गएर भेट्नु, उसलाई सोध्नु, जीवनमा तपाईँलाई कसरी सफलता प्राप्त भयो, जीवनको लक्ष्य के हो, मैले के गरौँ, मैले यो जुन अनुकरण गरिरहेको मार्ग सही छ कि छैन, यसरी बार बार गएर विभिन्न प्रश्न गर्ने गर्नु अरे। 7 दिनमा एकपटक सकिन्छ भने, सकिँदैन भने पनि महिना दिनमा एकपटक अवश्य जानु अरे महान पुरुषको चरणमा। र यो एउटा महानतम सूत्र हो, सफलताको सूत्र। सङ्ग यदि जीवनमा प्राप्त हुन्छ भने अत्यन्तै ठुलोभन्दा ठुलो लक्ष्य प्राप्त हुन्छ। जैसा सङ्ग वैसा रङ्ग भनिन्छ हिन्दीमा पनि। एउटा कागजले पनि कहिले चुरोटको सङ्ग गर भने त्यसको के गति हुन्छ भन्दा त्यो कागज चाहिँ डढेर खरानी हुनुपर्छ, त्यो कागजले एउटा चुरोट जस्तो खराब चिजको सङ्ग गर्दा। तर त्यही कागजले यदि पानको सङ्ग गर भने कुनै दिन त्यो पान चाहिँ राजाले चपाउनका लागि दरबारमा मगाउँछ र त्यो कागज चाहिँ राजाको हातमा पुग्छ अरे। सोच्नुहोस्, वास्तवमा यही नै हो सफलताको सूत्र। जस्तो व्यक्तिको सङ्ग छ त्यस्तै बन्छ जीवन। सङ्ग भनिराख्दा मलाई एउटा सानो दृष्टान्त याद आयो, सायद धेरैजनाले सुन्नुभएको छ, हाम्रो गुरुदेवले हामीलाई सुनाउने गर्नुहुन्थ्यो, आजभन्दा 5-6 वर्ष अगाडि सुनेको दृष्टान्त। सङ्घले केसम्म गर्दो रहेछ जीवनमा? अल्बर्ट आइन्स्टाइन, जो फादर अफ साइन्स भन्छौँ हामी, विज्ञानको जो पिता हुनुहुन्छ, अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटीमाथि डिस्क्राइब गर्ने गर्नुहुन्थ्यो, व्याख्या गर्नुहुन्थ्यो विभिन्न स्थानमा गएर, जसको एकदमै पपुलर सूत्र छ थ्योरी अफ रिलेटिभिटी, अत्यन्तै पपुलर थ्योरी हो यो, सापेक्षताको सिद्धान्त। र यसको व्याख्या गर्दै जाँदा गर्दै जाँदा उहाँको एउटा प्राइभेट गाडी पनि रहेछ सानो, जसको एउटा ड्राइभर पनि थियो। उसले ड्राइभ गरेर लिएर जान्थ्यो, जहाँ अल्बर्ट आइन्स्टाइन जानुहुन्थ्यो त्यहाँ उसले साथमा लिएर जाँदो रहेछ उहाँलाई। अनि आइन्स्टाइनको त्यो प्रवचन सुन्दै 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 त्यो ड्राइभर जब गयो, सुन्दै जाँदा सुन्दै जाँदा एक दिन त उसलाई थ्योरी अफ रिलेटिभिटीको बारेमा पुरा कण्ठस्थ याद भएछ। हेर्नुहोस् है, पुरा याद भयो उसलाई, खरर पानी भयो। अब एक दिन चाहिँ आइन्स्टाइनलाई अत्यन्तै धेरै टाढाको गाउँबाट इन्भाइट आएछ कि हजुरले थ्योरी अफ रिलेटिभिटीको बारेमा बोलिदिनु पर्यो, एउटा सेमिनार हामीले राखेका छौँ। आइन्स्टाइनले भन्नुभयो ड्राइभरलाई, अब हामीले यो दिन चाहिँ जानुपर्नेछ, र आफ्नो साथमा ड्राइभरलाई लिएर जानुभयो। लिएर जाँदा त्यो दूरको बस्तीमा आइन्स्टाइनलाई चाहिँ कहिले नदेख्ने व्यक्तिहरू थिए। उनीहरूले चाहिँ आइन्स्टाइनको यति भारी स्वागतको तयारी गरेका रहेछन्, हातमा गुच्छा फुल माला बोकेर बसेका छन्, लामो ताँत लागेको छ। अनि ड्राइभर गइराख्दा ड्राइभरले एउटा रिक्वेस्ट गरेछ आइन्स्टाइनलाई, सर आज म हजुरलाई एउटा रिक्वेस्ट गर्छु, हजुरले मानिदिनु पर्यो। सोध्नुभयो के कस्तो रिक्वेस्ट? ड्राइभरले भनेछ, हेर्नुहोस् आजसम्म त हजुरको प्रवचन मैले सुनेको थिएँ, तर आज हजुरले मेरो प्रवचन सुन्नु पर्यो, यानि कि आज म प्रवचन गर्छु यो सिद्धान्तमाथि, हजुर मेरो ड्राइभर बनिदिनु पर्यो, म आज आइन्स्टाइन बन्छु। आइन्स्टाइन पनि एउटा यस्तो महान पुरुष हुनुहुन्थ्यो जो चाहनुहुन्थ्यो ड्राइभर पनि माथि उठोस् भन्ने एउटा स्वच्छ भाव भएको व्यक्ति। ठिक छ, आज तिमी आइन्स्टाइन बन, म आज तिम्रो ड्राइभर। आइन्स्टाइनले चाहिँ ड्राइभिङ गरेर लिएर जानुभयो। टक्क मान्छेहरू बसिरहेका छन्, यति ठुलो भिड छ, माला लिएर फुल लिएर बसेका छन्। अब आइन्स्टाइनको ड्राइभर चाहिँ टक्कसँगले कारको त्यो ढोका खोलेर बाहिर निस्किँदाखेरि मालाहरू आउन सुरु भए घाँटीमा। मालाहरू एउटाले अर्काले अर्कोले गर्दा गर्दै मालाले पुरै पुरिसक्यो। कसैले गुच्छा दिन्छन् हातमा, कसैले केही गर्छन्, कसैले हात मिलाउँछन् ड्राइभरसँग। ड्राइभरको त आज सबैतिर वाह भइरहेको छ, सबैले स्वागत गरे, भारी स्वागत। यो अनुभव गर्दै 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 गयो। आइन्स्टाइन चाहिँ उसको पछाडि पछाडि हिँडिरहेका छन् मूक दर्शक बनेर। ठुलो एउटा विशाल स्टेजमा लग्यो जहाँ गएर ड्राइभर बस्छौँ। अब थ्योरी अफ रिलेटिभिटीको बारेमा उसले व्याख्या सुरु गरौँ। जनता करोडौँ बसेका छन्। डिस्क्राइब गर्दै गर्दै गयो। कार्यक्रमको अन्तिम एउटा कार्यक्रम राखिएको रहेछ, प्रश्न उत्तरको कार्यक्रम। हेर्नुहोस् है, प्रश्न उत्तरको कार्यक्रम राखिएको थियो। सर्वसाधारण सबैले चाहिँ आइन्स्टाइनलाई प्रश्न सोध्ने कार्यक्रम राखिएको रहेछ। अब प्रश्न सोध्न सुरु भयो सर्वसाधारणबाट। एउटाले प्रश्न सोधिदिएछ, कस्तो प्रश्न सोधिदिए त भन्दा सापेक्षवादभन्दा बाहिरको प्रश्न सोधिदिएछ। जब त्यो प्रश्न आइन्स्टाइनको ड्राइभरलाई सोधिदियो, ड्राइभर अवर पर, उसलाई त केवल थ्योरी अफ रिलेटिभिटीको बारेमा थाहा छ, अरू केही पनि थाहा छैन, अब के गर्ने? जब ऊ अवर पर्यो, आइन्स्टाइन पर बसेर हेरिरहेका छन्, आज केटो अवर पर्यो, अब धर्म सङ्कटमा पर्यो, अब के गर्छ सोच्दै रहेछन् भन्नु। अब ड्राइभर अवर पर्यो, के भन्नु के भन्नु के भन्नु, जेने तेने ड्राइभर थिएन, फेरि आइन्स्टाइन जस्तो व्यक्तित्वको एउटा ड्राइभर थियो। अनि अन्तिममा उसले सोचेर भन्दैछ, हेर्नुहोस् तपाईँहरूले मलाई क्वेसन गर्नुभयो सापेक्षवादभन्दा बाहिरको क्वेसन, तर तपाईँहरूलाई थाहा छैन होला यो यस्तो यो साधारण विषयको प्रश्न गर्नुभयो, यति सिम्पल क्वेसन गरिदिनु भयो मलाई, यति सिम्पल क्वेसनको एन्सर म किन दिउँ? यो यति सिम्पलको क्वेसनको एन्सर त मेरो ड्राइभर बसेको छ, त्यहाँ ड्राइभरलाई दिन्छ तपाईँहरूलाई, यो मेरो ड्राइभर। यसरी चाहिँ आइन्स्टाइनलाई देखाइदिएछ उसले, र आइन्स्टाइन चाहिँ ड्राइभरको रूपमा आएर त्यो क्वेसनको हल गरिदिनु भयो। भन्नुको मतलब एउटा ड्राइभर पनि आइन्स्टाइन जस्तो महान पुरुषको यदि सङ्ग पाउँछ भने अत्यन्तै महान बन्दो रहेछ, आइन्स्टाइनभन्दा कम बन्दो रहेनछ भन्ने यो दृष्टान्तले जनाउँछ। यसै कारण माइन्ड टेक्नोलोजीमा सफलता शास्त्रमा सङ्ग भन्ने एउटा पाठ छ। जस्ताको हामीले सङ्गत गर्छौँ, प्रत्येक दिन हामी कस्ता व्यक्तिहरूसँग बोल्ने गर्छौँ, प्रत्येक दिन कस्ता व्यक्तिहरूसँग सुत्छौँ, कस्ता व्यक्तिहरूसँग वार्तालाप हुन्छ, यसको आधारमा पनि हाम्रो फ्युचर क्रिएट हुन्छ। हामीले के बोल्यौँ आज दिनभरि, कस्ता व्यक्तिहरूबाट के के इन्फर्मेसन पायौँ, हामीले नेगेटिभ इन्फर्मेसन पायौँ कि पोजिटिभ पायौँ कि, कस्ता भिडियो हेऱ्यौँ हामीले। त्यसै कारण सङ्ग सधैँ राम्रो अनि महान पुरुषको पर्फेक्ट व्यक्तिको गर्नुपर्छ भन्दै मैले यस छोटो समयलाई सदुपयोग गर्ने प्रयत्न गरेँ। र आउनुहोस्, हाम्रो बिचमा हाम्रो माइन्ड टेक्नोलोजिस्ट, हाम्रो अत्यन्तै पुरानो मित्र तीर्थजी पनि हुनुहुन्छ र उहाँको मुखबाट पनि हामी केही सुन्छौँ र अन्तिममा हामी सबैजनाको आज थोरै थोरै मन्तव्य, केही केही विचारहरू सबैजनाको सुन्ने हामीले कार्यक्रम बनाएका छौँ। अत्यन्तै रमाइलो हुनेछ कार्यक्रम भन्दै मैले मेरा शब्दहरूलाई यहीँ विराम गरेँ। जय मनोक्रान्ति।
जय मनोक्रान्ति। र धेरै धेरै धन्यवाद नरेशजीले यति राम्रो तरिकाले हामीलाई सम्झाउनु भयो हैन कि हामी कसरी जीवनमा अगाडि बढ्ने र हाम्रो जीवनमा सङ्घको प्रभाव के छ, त्यसमाथि उहाँले धेरै राम्रो बताउनु भयो र उहाँले मलाई पनि बोल्ने मौका दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको बिचमा मैले स्क्रिन सेयर गर्दैछु, त्यसको माध्यमले म हल्का तपाईँलाई प्रेजेन्टेसनको माध्यमले केही शब्दहरू तपाईँको बिचमा मैले राख्छु। म यिन तिनवटा कुरामा तपाईँसँग कुरा गर्छु। यहाँ छ प्रोमिस भन्ने हाम्रो मनोक्रान्तिको एउटा सूत्र छ। नम्बर 1 छ प्रो अर्थात् प्रोएक्टिभ पर्सनालिटी। हामी चाहे भागवत व्यास बनौँ, हामी चाहे मोटिभेसनल स्पिकर बनौँ, हामी कुनै पनि फिल्डमा जाऊँ भनेपछि मैले यहाँ जो अनुभव गरेको, किनकि भागवत पनि गर्छु मैले र साथसाथमा नेटवर्क मार्केटिङ सेफ सोपमा लगभग गोल्ड लेभल पुगिसकेको छ र युट्युबमा 42,000 भन्दा धेरै सब्सक्राइबर पुगेका छन् र हाम्रो साथमा धेरै ठुल्ठुलाहरू मान्छे छन् जो लखपति र करोडपतिहरू पनि छन् र लाखौँको टिमका मान्छेहरूसँग पनि हामी मिलिन्छ। नरेशजीले भनेकै अनुसार उहाँसँग पनि म हिँडेँ र चलेँ र उहाँ एउटा मैले अनुभव पाएँ सबभन्दा पहिला कि हाम्रो जो पर्सनालिटी हुनुपर्छ पुरो एक्टिभ तरिकाले हुन पर्यो, लेजी नै। जब बसेसम्म भने पनि हाम्रो कमर गदा, गर्दन सिधा र कुरा गर्दाखेरि जोस के हुन्छ भन्दा हामीले कुरा गर्दाखेरि पुरा आवाजलाई डाउन गरेका हुन्छौँ, मतलब पुरा डरेर नर्भस भएर हामीले कुरा गरेका हुन्छौँ। त्यो हिसाबले भन्ने हो भने आफै मोटिभेट भएन आफ्नो कुराले भनेपछि सामनेवाला व्यक्ति मोटिभेट हुनु कुरै आएन। अतः सबभन्दा नम्बर 1 हाम्रो के हुनपर्छ, तिनी सूत्रपछि सबभन्दा यहाँ हुन्छ प्रोमिसमा सबसे पहिला प्रोएक्टिभ पर्सनालिटी, हाम्रो पर्सनालिटीलाई सुधार गर्न पर्यो। तपाईँको बोली तरिका, हात चलाउने, चल्ने फिर्ने, कुनै पनि कामको लागि तपाईँ एक्टिभ भाव हुन भने तपाईँलाई सक्सेस हुनभन्दा कसैले रोक्दैन। र अर्को पोइन्ट यहाँ लेखेको छ मी, अर्थात् मिलनसार, सुसम्बन्ध हुनुपर्छ हाम्रो। किनकि हामी अगर सक्सेस हुन चाहेका छौँ र हाम्रो सम्बन्ध राम्रो छैन मित्रसँग, हैन, रिश्तेदारसँग या गुरुसँग, शिष्यसँग, यजमानसँग, नेताहरूसँग, पुलिस, A to Z जति पनि तपाईँको लाइफमा रिलेट गर्छन् र जसित मिलेर तपाईँले काम गर्ने हो भनेपछि तिनीहरूसँग तपाईँको सम्बन्ध राम्रो हुनुपर्छ। अगर हाम्रो सम्बन्ध राम्रो छैन, यसलाई भन्छन् फाइन ट्युनिङ। यो फाइन ट्युनिङ अगर हाम्रो 100% सक्सेसमा 2% रोल निभाउँछ। कति पर्सेन्ट? 2%। कसरी? जस्तै तपाईँहरूले सायद जेगवार कारको नाम सुन्न होला, सुन्नुहुन्छ? हात खडा गरेर बताउँदा हुन्छ। जेगवार सुन्नुहुन्छ?
सुनेको छ, सुनेको छ।
सुनेको छ। कति लाखको आउँछ?
जेगवार 40-45 लाख, 1.5 करोड, 2 करोड, 3 करोड।
हैन? ल, समीरजीले भन्नुभयो लगभग करोड रुपियाँको कार आउँछ। करोड रुपियाँको कार ल्याएर हामीले राख्यौँ र त्यसमा अगर 2 रुपियाँको हावा छैन भने के हुन्छ त्यसको भ्याल्यु?
त्यसको भ्याल्यु
त्यसभन्दा त हाम्रो बाइककै भ्याल्यु धेरै हुन्छ, स्कुटीको भ्याल्यु धेरै, साइकलको भ्याल्यु धेरै हुने भयो, केवल त्यो एउटा डब्बा मात्र हो बिना हावा।
नभएको समान भयो। गाडी नभएको जस्तो समान भयो।
बिल्कुल, हुनु नहुनु बराबर भयो कि नै? यस या नो?
भयो।
बिल्कुल।
हो, यस।
त्यही भएर हाम्रो के छ भन्दा सबभन्दा मेन हाम्रो जीवनमा आउँछ सम्बन्ध, यसलाई भन्छन् फाइन ट्युनिङ, एक दुसरासँग मिलाएर राख्न सिक्न पर्यो। अगर उसले केही भन्दैछ र गरम हुँदैछ भने आफू ठन्डा हुने। एउटा भनेको छ मुख में शक्कर, हैन, सिर में बर्फ, दिल में आग, पैरों में चक्कर। फेरि एकचोटि मैले भन्छु, मुख में शक्कर, सिर में बर्फ, हृदय में आग और पैरों में चक्कर। जसको छ नि त्यो सक्सेस हुन्छ। मतलब शिर हमेसा कस्तो रहनु पर्यो हाम्रो? ठन्डा। भन्छ नि ठन्डे माइन्ड होकर सोचो, ठन्डा दिमागले सुन। भनेपछि कुनै पनि तपाईँले डिसिजन लिनु छ या कुनै पनि काम गर्नु छ भने तपाईँको माइन्ड सबभन्दा पहिला तपाईँले ठन्डा राख्नु पर्यो। र शक्कर भनेको मुखमा मतलब मिठो बोल्न सक्नुपर्छ। एउटा कहावत पनि छ, अगर हामी कसैसँग बोल्ने भने कसरी बोल्ने, के बोल्ने भन्दाखेरि त्यहाँ एउटा कहावत छ, ऐसी वाणी बोलिए मन का आपा खोए, औरन को शीतल करे आपहु शीतल होए। सुन्नुभएको छ नै, हैन? र यसको विपरीत आजभोलि के छ भन्दाखेरि आजभोलि विपरीतमा निक्लेको छ कि अगर हामीलाई कसैसँग भनेको छ, एउटा दोहा छ, त्यसको बारेमा मैले एक्ज्याक्ट अहिले मेरो मुखमा आएन कि उनसे ना तुम बोलिए जो तुमसे तगडा होए भन्ने एउटा छ, त्यो एक्ज्याक्ट मलाई अहिले याद आएन। तर कुल मिलाएर यो हो कि जो हाम्रो कवीरजीले बनाउन थियो त्यो मुखमा सक्कर अर्थात् राम्रोसँग व्यवहार गर्नु पर्यो र त्यो अर्को मान्छे हाम्रो सामने ही आओस् र हामीसितै बसोस्, हामीसितै मिल्न चाहोस्। किनकि अगर सम्बन्ध राम्रो छ, तपाईँको पर्सनालिटी मुस्कुराहटवाला छ, एक्टिभ छ भने हर कोही व्यक्ति कसँग मिल्न चाहन्छ? एक्टिभ पर्सनालिटीसँग, सम्बन्ध राम्रो भएकोसँग, जो प्रेमले बोल्छ। र एउटा श्लोक पनि छ संस्कृतमा, अप्रिय सत्यम न वक्तव्यम, मतलब अप्रिय सत्य नभन्ने। अगर हामीले अप्रिय सत्य बोल्यौँ भने त्यो हामीसँग टाढा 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 जान्छ। अथवा सत्य बोल्दा पनि यहाँ लेखेको छ तिसरा सत्य बोल्न छ, लेकिन कस्तो सत्य? अप्रिय सत्य न, अप्रिय सत्य बोल्न भएर जसले गर्दा सामनेवालाको हानि होस् उसको दिल दुखोस्। तपाईँले बोल्न त बोल्न उसको लागि राम्रो, तर उसको दिल दुखो, नेक्स्ट टाइम तपाईँको सामने आउँदै आएन भने कुनै पनि फाइदा त्यसले तपाईँको हुँदैन। अतः हामीले के गर्नु पर्यो भन्दा सत्य त बोल्ने, तर हामी समय पुगाएर स्थिति हेरेर बोल्ने। र यहाँ सत्यमा एउटा कुरा अझै आउँछ, इमान्दारीको। इमान्दारी कई प्रकारले हुन्छ। एउटा इमान्दारी त निक्लेर आएको हुन्छ पैसा इत्यादिहरूमा, होइन? नरेश, तपाईँले हल्का सा माइक अनम्युट गर्ने त नि यस या नोको आवाज आउँथ्यो, मजा आएन कि भागवत कथा सुनाए भयो। तो सबभन्दा पहिले यहाँ कुरो आउँछ लास्टमा सत्य अर्थात् ओनेस्टी, इमान्दारी। इमान्दारी हामीले सब अहिले नरेशजीले बताउनु भयो लक्ष्यको विषयमा। हामीले लक्ष्य त निर्धारित गर्यौँ कि मैले यो यो पाउँछु। यहाँ जस्तै यहाँ गुरुजीले पहिला बताउनुहोस्, हाम्रो यो विप्र कलेज सप्रेमा लक्ष्य तीन प्रकारका लक्ष्य हामीले निश्चित गरेका हुन्छौँ, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य। र यिनी लक्ष्यको लागि हामीले दिन रात मेहनत गर्छौँ, तर सानो तिनो समस्या आउँदा बित्तिकै हामी के गर्छौँ भन्दा त्यो लक्ष्यदेखि हटेर नेक्स्ट अरू ठाउँमा जान्छौँ। नेट अनस्टेबल देखाउने आवाज आएको छ नरेशजी?
आएको छ, आएको छ, आएको छ,
यहाँ नेट अनस्टेबल देखाउँछ। तो यहाँ के भन्दाखेरि सानोतिनो समस्या आउँदा बित्तिकै हामी के गर्छौँ भन्दा आफ्नो सपनासँग, आफ्नो लक्ष्यसँग हामी बेइमान हुन्छौँ।
आइरहेको
आएका छौँ हामी भागवत कथा तयारी गर्नलाई, तर हेर्छौँ कम्पिटिसन हाई छ भन्दाखेरि अरे नै कहाँ हुन्छ छोडो भनेर फेरि हामी कर्मकाण्डमा वापिस हुन्छ। अब कर्मकाण्डमा पनि धेरै चुनौती हुन्छन्, त्यहाँ पनि पहिला एउटा प्याक छ, फेरि त्यहाँबाट नि हटेर फेरि मैले कति साथीहरूलाई हेरेको छु, कोही होटलमा गएका छन्, कोही कहाँ गएका छन्, कोही कहाँ। अर्थात् तिनी आफ्नो लक्ष्य त निर्धारित गरे, तर लक्ष्य निर्धारित गरेपछि उनी के भन्छन्, आफ्नो लक्ष्यलाई प्राप्त गर्नलाई हमेसा इमान्दार बनेर राख्न सकेनन्। त्यसको लागि गुरुजीले बताउनु भएको छ यहाँ इमान्दारी रहनलाई, लक्ष्य याद गर्नलाई यहाँ लेखेको छ इन्डिकेटर। हामीले जीवनमा अगर इन्डिकेटर राख्यौँ, जस्तै तपाईँहरूलाई पनि मेरो ब्याकग्राउन्डमा देखिँदैछ, देखिँदैछ नै, देखियो यो के हो?
देखेको छ,
इन्डिकेटर।
देखिरहेको।
देखियो छ कि नै? राम्रो राम्रो निलो निलो रङको कार।
राम्रोसँग देखेको छ, देखेको छ, देखेको छ।
तो अगर मेरो पास यो छ, जति पनि मैले भिडियो कलिङ गर्छु, हाम्रा 4-5 लगभग एभरेज 4-5 जुम मिटिङ हुन्छन् सेप सोप आदिका या अरू ठाउँमा पनि, त हर ठाउँ अरूलाई देखिन नदेखिन तर मलाई सामने देखिन्छ। भनेपछि हर बार म लक्ष्यको लागि अग्रसित हुने भएँ, म आलस्य हुने भएन। पछाडि लेभलहरूका छन् रिकग्नाइजका, तिनी हेरे हेरेपछि हामी के हुन्छ भने एक्टिभ हुन्छौँ र कल्पना गर्ने, लेखन गर्ने आदि त उहाँले बताइसक्नुभयो र म पनि धेरै समय लिँदैन। यति म तपाईँलाई बताउन चाहन्छु कि आफ्नो लक्ष्यमाथि बिल्कुल केन्द्रित भएर काम गर्ने, इन्डिकेटर बनाइहाल्ने र 100% हामी इमान्दार भएर काम गर्ने। 100% इमान्दार काम भएर काम गऱ्यौँ, मिलनसार सम्बन्ध भयो र हाम्रो पर्सनालिटी एक्टिभ भयो। कुनै पनि कामको लागि यस म गर्छु, बोल्ने मौका दिनाउँछ गुरुजीले भने म बोल्छु, कार्यक्रम सञ्चालन गर्ने मौका छ भने म गर्छु। कुनै पनि कामको लागि के भन्ने भन्दाखेरि आवाज आएन,
म गर्छु।
म गर्छु, म गर्छु।
बिल्कुल उसले गर्दैला भन्ने होइन, मैले गर्छु भनेर भन्ने। कार्यक्रमको पनि अब 10 मिनट बचेको छ यो सेसनको, किनकि एउटा उङ्ली उता देखाउँदा फेरि तिनवटा उङ्ली कतिर देखेका छन्? मतिर। त्यही भएर हामीले के गर्ने भन्दाखेरि कहिले पनि आफूमाथि काम गर्ने र केही पनि गर्छु भन्दा मै गर्छु भनेर सबभन्दा पहिले आफू अग्रसर हुने भने सफलता पाइन्छ बहुत शीघ्रतमले। र म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। तपाईँहरूले यति ध्यानपूर्वक सुन्नुभयो, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद। र अर्को शब्द अगाडि कार्यक्रम सञ्चालन गर्नलाई नरेशजीलाई म अगाडि सराउँछु, किनकि सबैको नाम र सबैलाई मैले राम्ररी चिनेको छैन। अतः नरेशजीलाई म आग्रह गर्छु कि उहाँले आएर सञ्चालन गर्नुहोस् र जोरदार तालीको साथ नरेशजीको अभिवादन।
जय मनोक्रान्ति, सबैलाई स्वागत छ। तीर्थजीले एकदमै मिठो शब्दमा, छोटो शब्दमा यहाँहरूलाई थोरै म परिचय दिन्छु। उहाँ स्वयं बिजनेसम्यान पनि हुनुहुन्छ र पण्डित पनि हुनुहुन्छ, यही आध्यात्मिक क्षेत्रको एउटा यात्री पनि हुनुहुन्छ उहाँ। हामी सबैको सहपाठी मित्र पनि, जसरी भनिन्छ एउटा